ए कृष्ण दा, कता गएर हो?
म भर्खर दिनभरि काम गरेर आएको नि यार भाइ, कृषक हो नि।
कहाँ गएर हो त नि?
आज बेसिया ठुल्दाको 3 बजे सकेर आएँ नि, 3 वर्षको बाँझो।
ए त्यो जोतेर आउनुभयो?
जोतेर आएँ नि, सकेँ, लत पऱ्यो यार आज।
3 वर्षको बाँझो जोत्नुभयो?
जोतियो नि।
जग्गा जमिन चाहिँ जोतिराख्नु भयो। हिजोको बालेन सरको भाषण सुन्नुभयो?
मैले सुनेँ नि भाइ।
के थियो?
त्यो जग्गा सम्बन्धमा रहेछ। हामी नेपाली, म नेपाली हुँ नि, मैले अर्को कुरो गर्दिनँ। म धेरै जान्ने हुन्छु कि।
ए।
मैले अर्काले दिएको चिज पनि, अर्काले दिएको चिज चलाउन जान्दिनँ। अनि जान्ने म यो यस्तो भयो, त्यो त्यस्तो भयो भन्छु कि। यो जग्गाको विवादको कुरो छ नि, होइन? अहिलेसम्म हाम्रो नजर त ऊ इन्डियाले मात्रै मिच्यो भन्नु छ, होइन? तर बालेन शाहको त्यो भनाइअनुसारले नेपालले पनि इन्डियाको मिच्या छ।
ए।
त्यो कुरो हिजो मलाई एकजना काठमाडौँबाट पनि फोन आएको थियो, तपाईँ त जताततै घुमेको मान्छे हो दाइ, के नेपालले जग्गा मिचेको हुनसक्छ? त्यो सक्छ भाइ, मैले ग्यारेन्टी दिएँ। त्यो साँझ हो, साँझमा चाहिँ मिचिन सक्छ।
साँझमा मिचिन पनि सक्छ।
सबै।
थोरै धेरै हुन सक्छ।
थोरै धेरै एक बित्ता भए पनि मिच्न सक्छ।
उसले हाम्रो आँगन जति मिचे होला र हामीले उसको आँगन जति मिचे होला, तर उसले हाम्रो जिल्लै मिचिन्छ कि?
होइन, जिल्लै उसले हाम्रो जिल्लै
भनौँ न एउटा हिसाबले हामीले उसको आँगन मिच्दा उसले हाम्रो पाखै मिचिन्छ कि?
होइन, गाउँमा पनि होइन, गाउँमा पनि आँटो साँचो त मिचिएको छ नि।
हुन सक्छ नि त। मिचिन्छ।
यहाँ पनि नाप अहिले गाउँमा नापी लिएर आऊँ, यो 36 सालमा नापी आएको नि हाम्रो पञ्चौलमा।
हो।
अहिले कसको जग्गा कहाँ परेको छ भन्ने कुरो त्यो पत्तै लाउन सकिन्न यहाँ। जग्गा हाम्रो भने
भनेपछि हजुरले त्यो बालेनले भनेको कुरामा त तपाईँलाई त विश्वास लाग्यो?
म सहमति छु भाइ, बालेन सरकारले भनेको उसमा सोचमा म सहमति छु।
त्यो उनले सोचेर पक्कै हो है?
सोचेर भनेको होलान् भाइ। पक्कै हो, किनभने
उनले चाहिँ के भने अब कुरा त गर्नु पर्यो, अझ टिममा त बस्नु पर्यो। उसले टिममा बस्दा हाम्रो मात्रै मिचिएको भन्दाखेरि होइन, उनीहरूले रिजेक्ट गर्न नि सक्छन्।
हो, सक्छ।
तिमीहरूको नि मिचिए ह, हाम्रो नि मिचिए ह, बसौँ। अझ उनले के भने ब्रिटिसहरू कहाँको इङ्ल्यान्डको के के ल्याएर त्यहाँका विज्ञहरू पनि पहिलाका ती कुराहरू, इभिडेन्सहरू, ती प्रमाणहरू ल्याएर बसौँ, छलफल गरौँ, हेरौँ हो भन्ने कुरो छ नि त होइन?
इङ्ल्यान्डको। यो 1900 कतिको सुनौली सन्धितिरको।
भनेपछि तपाईँलाई चाहिँ त्यो पुरा के भयो?
मलाई विश्वास लाग्छ भाइ।
विश्वासै लाग्यो।
ल, नेपालले नि मिच्न सक्छ भाइ। नेपालले मात्रै मिच्दैन भन्दिनँ मैले। आठो साँझ हो, आठो साँझमा मिचिन सक्छ, किनभने बालेन भनेको विद्वान मान्छे।
अहिले त बालेनको त थुप्रै विरोध गरेर हिजो त कुर्सी फाला फाल संसदमा होइन, यसो र त्यसो बर उहाँ अनेक थियो त।
ए यस्तो हो क्या भाइ, आफ्नाले गल्ती गरेपछि सबै राम्रो हो।
ए पुरै अर्कैले गीत गाइरहेको थिए।
त्यो गाउँछन्, त्यो गाउन देऊ, त्यो सम्बन्ध नि मलाई चाहिएन। किनभने मैले जति गल्ती गरे पनि तिमीले मलाई राम्रै गरेको हो भन्ने, अनि अर्काले चाहिँ जति राम्रो काम गरे नि त्यसले गरेकै होइन भन्ने हाम्रो धारणा त्यही हो। 36 वर्षसम्म अहिले के हेरेको थिएँ, बजेट भाषण थिएन, थिएन बजेट भाषण।
थियो थियो,
त्यो धेरै बजेट नपरे अहिले नपरे अर्को साल पर्छ, पर्दैन?
पर्छ पर्छ,
तर चाहिँ नेपालले जग्गा के अरे इन्डियाको पनि मिच्न सक्छ, त्यो चाहिँ सिमाना हो, सिमाना साँझमा हो, मिच्न चाहिँ सक्छ।
सिमाना है सक्छ।
मेरो धारणा त्यही हो भाइ।
भनेपछि हजुरले कुरो चाहिँ के हो भने तपाईँले सत्य कुरो चाहिँ सत्य जे हो त्यो बोल्ने मान्छे होइन,
बोल्ने हो भाइ, बोल्ने हो, साँझमा मिच्न सक्छ।
अब भोलि बिहान तपाईँको चाहिँ नि के भयो भने यो राष्ट्र विरोधी भयो, राष्ट्रघाती कुरा गरो बालेनले भने यार।
होइन त भन्न त जेसुकै भनुन्, तर नेपालले साँझमा जग्गा भइसकेपछि मिच्दैन भन्ने कुरो हुन्छ?
हो, मिच्छ नि त, जान्छ हो, भित्ता हात खान नि सक्छ, सक्छ, हुन्छ हो
बित्ता हात जाँदैन, बित्ता हात खान सक्छ नि, खाँदै खाँदैन भनेर हुन्छ। यसमा चाहिँ म समर्थक छु भाइ, भएको कुरो गर्ने हो।
हो।
कसैले त्यो कमेन्ट लेखोस् नलेखोस् त्यो मेरो टेन्सनको कुरो छैन, खालि अर्काले मात्रै मिचो भन्नु छैन।
त्यहाँ गाली गर्लान् फेरि हजुरलाई विपक्षले, कमेन्ट आउँछन्, 1 लाख कमेन्ट आउँछन्।
के गर त्यस्ता गाली गरेर मलाई के फरक पर्दैन यार। त्यस्ता कमेन्ट समेन्ट छोड्दै मैले हेर्दै हेर्दै म हेर्दै हेर्दिनँ। नेपालले पनि मिच्न सक्छ कि छिमेकीको जग्गा, हाम्रो वल्लो घर पल्लो घर जग्गा छैन, तराईमा पनि जग्गा होला क्या नि, त्यहाँ पनि बित्ता हात मिच्या छ, त्यो मिच्या छैन।
छ छ छ मिच्या छ, हो हो हो।
तर त्यो बालेनको सपोर्ट म छु भाइ, राम्रो कामको लागि सपोर्ट हुँ, नराम्रो कामको लागि म कसैको पनि होइन।
त्यो बालेनले देशलाई हानि हुने तरिकाले भनेका त होइन, तर त्यो चाहिँ टेक्निकल रूपमा हुनसक्छ यसरी भनेका हुन्।
होइन भाइ, होइन, त्यो हुनसक्छ, त्यो हुनसक्छ भनेपछि इन्डियाको पनि
होइन, उनले केही न केही डाटा नहेरिकन, केही न केही नबुझिकन उनले भनेनन् होला कि, त्यत्तिको पढे लेखेको विद्वानले।
भन न। हामी अर्काले दिएको चलाउन, अर्काले दिएको चिज चलाउन नजान्ने मान्छे, यस्तो र उस्तो, यो टेढो भयो त्यो बाङ्गो भयो भन्ने हाम्रो कुरो हो होइन।
हो सही भन्नुभयो।
ल त्यही हो भाइ, बालेनको समर्थक म छु, पढा लेखेका केटाहरू हुन्, यिनले गर्छन् भन्ने आश छ।
हस् हुन्छ भाइ। हो होइन, डिलामुनि कृष्णले जहिले पनि सत्य बोल्ने। अनि मलाई यसो जिज्ञासा लाग्यो कि यो विषयमा डिलामुनि कृष्ण दाईको चाहिँ कुरो के छ त भनेर मैले बुझेको।
सत्य बोल्ने हो।
आज चाहिँ मेरो नि हल्का चित्त चाहिँ बुझ्यो है दाइ। हस् हस् ल है त दाइ, हस् ल।
सीमा हो भाइ, ल ल हस्।